मैले विशिष्ट यहाँको हाम्रो आदरणीय भाउजूसँग मैले यहाँ कुराकानी गर्न चाहिँ खोजिरहेको छु। विदेशमा पनि आएर धेरै वर्षदेखि उहाँ बस्नुभयो। हाम्रो दाइ दुर्गा न्युरे चाहिँ लक्जमबर्गमा एउटा समाजसेवी प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। उहाँको धर्मपत्नीसँग मैले आज चाहिँ आदरणीय भाउजूसँग मैले केही कुराकानी गरेर यो भिडियोमा राख्ने कोसिस गरेको छु। हजुरहरूले पनि हेरिदिएर चाहिँ सहयोग पुर्याउनु होला। भाउजू नमस्कार।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
ठिक छ। वर्ष पहिला आउनुभयो, तपाईँहरू आउँदा त्यहाँ नेपालीहरू पनि थिएनन् होला होइन त?
कोही थिएन।
तपाईँहरू त अब लगभग पहिला प्रेमलाल शर्मा, त्यसपछि दाइ आउनु थापा, तपाईँहरू तिनजना मात्रै नेपाली समुदाय हुनुहुन्थ्यो होइन?
थापा। हजुर, पहिला हामी मात्रै थियौँ।
कति वर्ष भयो होला भाउजू अहिले तपाईँहरू आएका?
भयो, अब म आएको त्यति अर्को छैन बाबु, धेरै वर्ष भयो।
लगभग 25-30 वर्ष त भइगयो।
भयो भयो।
भाउजू 30 वर्षदेखि यहीँ हुनुहुन्छ। यहाँ बाबुहरूले पनि अब यहाँ राम्रो राम्रो पोस्टमा चाहिँ काम गर्ने, पढ्ने, अब लक्जमबर्गमा चाहिँ घरहरू बनाउने, क्यार्ने, घरहरू किन्ने, व्यवसाय गर्ने, राम्रो पोस्टमा जागिर गर्ने गरेका छन्। भाउजू खुसी हुनुहुन्छ नि?
हजुर, खुसी छु बाबु म त।
बुहारीहरू त्यस्तै ट्यालेन्ट छन्, सबै चाहिँ राम्रो छ। जे बाबुहरूले पनि स्याहार गरेका छन्।
हजुर,
हजुर नेपाल कहाँदेखि हुनुहुन्छ अरे भाउजू?
मेरो त सिलसिले डाँडाखरको माइत घर अनि बाउलुङ भन्नाले त्यो बाख्री हटिया माथिल्लो,
ए हजुर, बागलुङ। हटिबाट चरौली।
हटिया माथिल्लो चराउनु।
ए कति वर्ष उमेरमा भएको थियो नि भाउजूको बिहा?
हजुर।
सानैमा बिहा भयो होला, धेरै पहिला त।
ए मेरो त 15 वर्षमा बिहा भएको।
दाइ इन्डियातिर हुनुहुन्छ?
हजुर, इन्डिया गएर आएर बिहा गर्नुभयो।
ए इन्डियातिर पनि लानु होला दाइले।
म त 2 साल बसेको नि बाबु इन्डिया।
अब इन्डिया बस्नुभयो, अब नेपाल पनि बस्नुभयो।
छोरालाई र छोरीलाई त यहाँबाट भएको छ।
ए बाबु त यहीँ दुइटै हो।
3 भाइ यहाँ छन्।
ए अहिले उहाँ इन्डिया नेपालको र यहाँको बसाइमा तपाईँलाई हुन त आफ्नो जन्म ठाउँ भनेर उतै पनि रमाइलो लाग्न सक्छ, त्यही फरक।
आफ्नै ठाउँ राम्रो नि बाबु। यहाँ जस्तो कि नि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो। अब अर्का देश भनेको अब अर्का, अब छोराहरूको जिन्दगी त अब यहीँ गर्ने होला, अब आफ्नो नि।
यिनीहरू त यतै सेटल भयो, उहाँ गएर अब यिनीहरूले चाहिँ त्यहाँको वातावरणमा रमझम गरेर काम गरेर खानापिना अलिकति गाह्रै हुन्छ।
हजुर
अब यही सेटल भयो। अब हाम्रो पनि अब एउटा अवस्थाले गर्दाखेरि अब बल जागर हामी घुम्न भेट्न जाने कुरा त अब जानु पाइयो।
हजुर,
अब उहीँ भए पनि अब आफ्नै पाखा पखेरा आफ्नै जग्गा जमिन पनि बिराना हुने समयमा त अब उहाँ यहाँ भन्ने कुरो भएन।
हो नि, त्यत्रो घर छ अब चितामा, अब आफू एक्लै गएर बस्न सकिन्न अब छोराहरू।
चितानमा घर छ, चितानमा त अब जानु सकिन्न, यिनीको मायाले फेरि सताउँछ। अरू यहाँ कस्तो लाग्छ अहिले त नेपाली समुदाय पहिला त्यसो तिन घर हुँदाखेरि कसरी बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
त्यहाँ घुम्न
तपाईँहरूको यसो छुट्टीमा भेटघाट हुने क्यार्ने बस्ने, अब अहिले त अब साध्य पनि लाग्दैन, तपाईँकै परिवारै अब यत्रो छ, चार होइन 400 500 छन्।
छैन, सबैलाई अपार्टमेन्ट ल्याउनु पर्छ भने नेपालले अघि लाएर जाऊँ भने जस्तो यहाँ छैन।
तपाईँहरू पहिला दुई तिनजना हुँदाखेरि
हजुर
भेट्ने क्यार्ने यताउता गर्ने बस्नुहुन्थ्यो होला, रमाइलो थियो होला।
हजुर,
पहिला सुरुदेखि बसेको यही बनेर त बस्नुभयो कि कता बस्नु
उता मिदा लोधा उतातिर बस्थ्यौँ अब हामी उता गारपलतिर।
आउने बेला? दाइ पहिला काम गरेको?
उता 1 साल बस्यो कि 2-3 साल कति बस्यो, त्यहाँ बसेर फेरि यहाँ भोनेवा आइयो, त्यहाँबाट भोनेवाबाट फेरि त्यहाँ उल्तिर सर्यो,
ए
त्यहाँबाट फेरि यहाँ पछि फेरि उहाँहरू गएपछि फेरि यहाँ साली छोरा।
पहिला दाइले काम गरेको यही सुरुदेखि ताजमहलमा हुनुहुन्थ्यो क्या दाइ?
हजुर, त्यहीँकै काम गर्नुभएको, कन्टिन्यू त्यहीँ गर्नुभएको।
ए
अब खुट्टा भुल्किएर गरेर पछि नसकेर फेरि।
पछि त गर्नुभयो त्यत्रो समयसम्म यही खुट्टा चाहिने।
होइन, उहाँले
अब यहाँ अब त्यो समय अहिले जति उहाँहरूले गर्नु त्यति हामीले गर्नु, अब पछि सकिन्छ सकेन
यहाँ जरो नटेकाइदिएपछि हाम्रो के हाल हुन्थ्यो अब नेपालको हाल देख्दा अहिले।
के हाल हुन्थ्यो होइन। जरा टेकाउने सबै सेटल गर्नुभयो, सबै बाबुहरूलाई पनि एउटा चाहिँ ज्ञान दिएर छोड्नुभयो। अब भाइहरूले अब यो तिमीहरूले सहयोगी भावना गर्नुपर्छ भनेर भनेर सिकाउनु भएको रहेछ। अब तिनीहरूले पनि हाम्रो कल्चर परम्परा अनुसार सबै चिज गर्दै आएछन्। अब एकअर्कालाई सहयोग गर्ने कुरामा पनि सबभन्दा अगाडि अब नेपाली समुदायलाई कोही अब गर्न त सबैलाई गर्छन् होला, अब मैले आफूले देखेको नेपाली समुदायलाई पनि सबैभन्दा धेरै अब या त कसैका भाषा छैन, कसैका पेपरका समस्या छन्, कसैका के का समस्या छन्, कसैका मुद्दा मामला छन्, के छन्, यस्ता कुरामा एकदम सक्रिय भएर यहाँ बाबुहरूले चाहिँ काम गरे छन्।
हजुर
अब यसमा त आफू हाम्रो नेपाली भाइहरू छन् भनेर जसलाई आपत पऱ्यो भने लक्जमबर्गभित्र चाहिँ फोन गर्छन्, ल भूमि भाइ छ भन्छन्, नवजोत छन् भन्छन्, सुरज छन् भन्छन्। यसरी का छोराहरूले चाहिँ सबै भलो गरेको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई त खुसी लाग्छ बाबु, खुसी, धेरै खुसी लाग्छ। अब आफूले कस्तो ऊ हुन्थ्यो, उहाँले सबै ठ्याक्क ठ्याक्क गराइदिनु भएको थियो नि उहाँले।
गरौँ केटा हो,
उहाँ नभए त के हाल हुन्थ्यो बाबु।
होइन, त्यो त जग त जड त दाइले त शिक्षा दिनुभएको थियो, गर्नुपर्छ, सेवा गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ, परम्परालाई मान्नुपर्छ भन्नुभएको थियो र केटाहरूले त्यो लाइन साँच्चै आफैले पढे।
हजुर, पढाइदिनु भएको थियो जस्तो सुकै नि पढ्न पर्छ भन्नुभएको थियो उहाँले। को कसले पढे, आफैलाई पढेको थियो खरे बाबु, होइन र? आफैलाई राम्रो भयो।
एउटा कुरा फेरि हजुर दाइसित साल 6 महिना भयो भने दाइसित एकदम नजिक भएर चाहिँ मैले एउटा छिमेकमा बसेँ, धेरै कुराहरू जान्ने र उहाँको भावना बुझ्ने मौका पनि पाएँ। उहाँले धेरै संस्कारी कुराहरू खालि पैसाको लागि मात्रै कुरा नगरेर एउटा समाजको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ धारणा राख्नुहुन्थ्यो। कहीँ ल दाइ यहाँ यस्तो रहेछ, त्यस्तो समस्या रहेछ, के गर्ने, अलिअलि सहयोग गर्नुपर्छ, त्यो त गर्नुपर्छ नि भाइ। पैसा त आज छ भोलि छैन, अब पैसा कमाएर हुने या त 13 वर्ष आएर जागिर गर्न लाग्यो, अब कमाइ छु, अब कुनै के हुन्छ, अझै पनि जागिर गर्दैछु।
त्यही त नि बाबु, त्यही त म।
पैसाले पुग्नु पर्दैन, हामीले गर्ने भनेको पाउने भनेको जसलाई सहयोग गरिन्छ, जसलाई दान दक्षिणा दिन्छ त्यही हो पाउने, मेरो भावना त्यही छ भाइ भन्नुहुन्थ्यो। त्यस्तो राम्रो कुरा गर्नुहुन्थ्यो। त्यही संस्कारले अहिले भाइहरूले पनि गरे, धेरै खुसी लाग्छ। अरू तपाईँलाई कस्तो लाग्छ, अरू केही भन्नु छ यो भिडियोमा भन्नुहोस्। एउटा यो कोही भाइरल हुने भन्दा पनि हाम्रो एउटा सम्झना रहोस्, अब यस्तो हुनुहुन्थ्यो दाइ, यस्तो हुनुहुन्थ्यो, एउटा परिचय बनाएर राखौँ भनेर मैले यो गुल्मेली साइला गर्ने भ्लगमा चाहिँ हजुरको चाहिँ गरेर राखेको छु। यसमा केही तपाईँलाई आपत्ति त छैन नि?
केही छैन बाबु मलाई त। अब बुढेसकालमा बाबु त्यही हो, राम्रै जानु पायो त्यही थियो भाग्य। अब कतातिर घिसार्ने हुने हो,
त्यो त अब त्यो मर्ने माझ्ने कुरालाई त
कसैले पानी नहालिकन जानु पाए ठिक थियो भने त्यो त कस्तो लेखेको छ बाबु, त्यो लेखे कस्तो लेखेको छ, त्यो त यहाँ माएर आएको त्यो त भुक्त नै पर्छ।
होइन, पानी हाल्ने है त्यो नभन्नु चाहिँ कसैलाई छोरा बुहारीका चाहिँ कहाँ कहाँ जानु पायो भन्नुभएको थियो, त्यो छोरा बुहारीकै कहाँ कहाँ हुनुहुन्छ। अब चाहिँ तपाईँले राम्रो चाहिँ संस्कार सत्कर्म गर्दै आउनुहुन्छ, तपाईँले भनेको चाहिँ भगवान्ले पुर्याउँछन्। अब हामीले चाहने भनेको चाहिँ त्यही हो, बिस्तारा पर्न नसकोस्, रोगले नखियोस्,
त्यति हो अब मेरो पनि भनेको कर्तव्य त्यही हो।
लामो समय भन्ने त्यही हो।
अब त्यस्तो पीडित भएर जान नपरोस्, सिधै कसरी गयो कसरी बुढी भनेर जान परोस् भन्छु पऱ्यो।
अब यहाँ ठाउँ छ हजुर,
अब लेखेको त ऊ जन्मँदाखेरि के लेखेर आएको छ यहाँ लिभरमा छ नि लेखेको।
त्यो त्यहाँ यहाँ त्यस्तो के लेखेर जन्म र मृत्यु हामीले भनेर हुने चिज होइन क्या। हामी जन्माउँछु, मैले यस्तो जन्माउँछु भनेर जन्मिने र म यसरी मर्छु, म यस्तो गर्छु भनेर त्यो हामीले भन्यो भने जन्म र मृत्यु विवाह भन्ने चिज, यिनी तिनवटा चिज पहिले लेखेर आउँछन् अरे। अब तपाईँले त्यो लक्जमबर्ग भन्ने के सुन्नुभएको थियो? पहिला 14 वर्ष 15 वर्षमा बिहा गर्नुभयो, दाइ इन्डिया हुनुहुन्थ्यो। आज यहाँ युरोपमा आएर छोराहरूले यत्र यत्र महँगा महँगा गाडीहरू चढे छन्, यत्रो चाहिँ प्रोपर्टीहरू जोडे छन्, दुनियाँले चिन्ने भएछन्। दाइले अब त्यसरी चाहिँ सेटल गर्छु भनेर पनि सोच्नु भएको थिएन होला। ऊ समयमा जब कि यहाँ नेपाली जो थिएनन्, त्यत्रो समयमा यहाँ ल्याएर यिनलाई यहाँ पढाएर ठुल्ठुलो क्लासमा पुर्याएर यिनका बिहादान गरेर सबैलाई एक घन्टा घर व्यवस्था मिलाएर सबैको पढाइ खतम गरेर चाहिँ यहाँसम्म गर्नु भनेको एउटा मान्छेले नोकरी गरेर यहाँसम्म गर्नु भनेको अब त्यो त धेरै ठुलो कुरा हो। तपाईँलाई सेटल गरेर धेरै ज्ञानका कुराहरू दिएर क्यारेर सम्झाएर दाइले त्यस्तो गर्नुभएको छ भने यो त एउटा तपाईँको पनि सौभाग्य, हामी सबैको सौभाग्य।
त्यही हो, त्यही हो।
तपाईँहरू नभए हामीहरूले पनि यहाँ प्रेम अङ्कलहरू तपाईँहरू हुनुहुन्थ्यो भने यहाँ यो लक्जमबर्ग भन्ने नाम त अहिले त कहाँ हो लक्जमबर्ग भन्छन्, थाहा पाइन्थेन, हामी पनि भइन्थेन होला। एउटा संजोगले जुटियो, खुसी पनि लाग्यो।
हजुर हजुर,
ल भाउजूहरू मनाएको कुरा त केही छैन, यस्तै छ। ल ल हुन्छ भाउजू, तपाईँसित कुरा लियो।
केही छैन बाबु, thank you नानी, thank you बाबु।
ल धन्यवाद।
त्यति बोल्ने ढङ्ग त छैन बाबु।
मैले फेरि अरू अरू भिडियो पनि बनाउँछु। हेटौँडा लक्जमबर्गमा भएका पुराना मान्छेहरूसँग र नयाँ मान्छेहरूका धारणासँग यस्तै यस्तै भिडियो बनाउन अब चाहिँ म प्रयासमा छु। अरूले पनि हेरिदिनु होला। ओके भाइ, आजको भ्लग यही समाप्त गर्छु। ओके, धन्यवाद।
ओके भान्जा।